अस्ति गएको अनि त मैले भने
ल आदरणीय दर्शकहरू हेर्न सक्नुहुन्छ हो नि, यहाँ चाहिँ हाम्रो सहकारीको विषयमा कुराकानी हुँदैछ हो नि।
अस्ति म सहित आएर तपाईँलाई कुरा गरेँ होइन, महिनामा तपाईँ एकैचोटि पैसा दिन सक्नुहुन्न, तर महिनामा 5000सम्म त एटलिस्ट दिनु न भन्दाखेरि हुन्छ भनेको मान्छे पछि फेरि ल्याङ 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 गरेर पैसै नदिने।
हो हो नि।
अनि अस्ति त बिहानै दुवैजना गएर
ए अँ
थर्काइयो। अनि मैले भने जहिले जाने उसकै मात्रै समस्या दिएन, अब म यसो गर्दैछु उसो गर्दैछु, भरे चाहिँ मोटरसाइकल एक्सिडेन्ट भयो, भरे यो भयो त्यो भयो मात्रै भन्ने।
ए हो हो, बहाना मात्रै पार्ने।
मैले भने तपाईँ लाइनको कुरा गर्नुहुन्न,
ओ यहाँ अनुसार कस्तो सफा यो सर, यो
यहाँ सफा गरेको
क्या यस्तो थियो है रोड चाहिँ यो।
यत्तिको हुनुपर्ने नि, यत्तिको हुनुपर्ने।
ल यहाँसम्म त यो हाम्रो यो घरबेटी दाजुले गर्नुभएको रहेछ
यो दोबारा दोबारै गरेको हो,
हो। कस्तो मजाको बनाएर छ नि त, यस्तो राम्रो रोड हेर्नु त यहाँ, यस्तो भयो है, बर्बादै भयो नि। ल यहाँसम्म हेर्नु त
यत्तिको त हुनै पर्ने थियो।
कस्तो राम्रो रोड हेर्नु सर है, यहाँ त केही भएको छैन नि।
हो,
वाह ल यो रोडमा हामी छौँ, केही भएको थिएन, तर अब के गर्ने, अब लागु होइन सर, अब जाडो जाडो पनि भयो,
अब जाडो जाडो हुन थाल्यो।
जाडो जाडो हुन थाल्यो। अब यहाँ हामीले आफ्नो कामहरू सक्यौँ, र यहाँबाट हामी सिधै लाग्नेछौँ है सर। धुलो धेरै छ है। अब हामी यता पूर्वतिर जान थाल्छौँ, यो के अरे उसको चाहिँ जुत्ता लगाएर जानुपर्छ क्या, छालाको।
छालाको नलाउने, लामो बाटोमा त्यो टाइट गर्छ छालाले, बद्धा हुन्छ।
किन हो र यस्तै लाउने, फोहोर भइहाल्छ नि फेरि चाँडै,
हो यस्तै लाउने हुँदैन, मोटरसाइकलमा के हुन्छ, हुँदैन।
हिलो सिलोमा गाडिन्छ, यो गरिन्छ
त्यसलाई त टक्क गएर यताउति गरेर राति सुत्ने बेलामा त्यति टाइटमा गरिहालिन्छ नि।
हो र।
हिलोमा त्यस्तो दौडाउनु हुँदैन नि, बिस्तारै जानुपर्छ।
हो यो रोसी खोला त भयङ्कर छ अरे त, त्यही हुँदै जाने होइन हामी,
हामी यहाँबाट जान्छौँ, त्यस्तो हामी एकदम स्पिड हाँक्दैनौँ, एउटा लेभलमा एकदमै ठाउँ र परिवेशकै आधारमा टक्क जान्छौँ।
बिस्तारै जाने रोसी खोला। हजुर
हामीलाई त्यस्तो हतार छैन होइन। जहाँ हामीलाई समस्या पर्छ हामी त्यहीँ होटलमा बस्न सक्छौँ, खान सक्छौँ।
हो हो
त्यो हामीले रसिङ गर्नुपर्छ, एक्सिडेन्ट हुने हिसाबमा अरूलाई जितेर जानुपर्छ भन्ने छैन।
जानु हुँदैन, यसमा हामी लाग्ने हो,
हामीले आफ्नो लेभलमा जुन सेफ हुन्छ, जसरी सेफ हुन्छ हामी त्यसरी जान्छौँ, यात्रा त्यसरी गर्ने हो।
त्यही अनुसारले हो। भनेपछि हामी प्रत्येक दिन चाहिँ अब मैले चाहिँ एउटा भ्लग बनाउनु पर्ने छ होइन। र आजको भ्लग चाहिँ हजुरहरूले यहाँ देखिहाल्नुभयो, यो नख्खु खोलाको एरिया हो। नख्खु खोला भन्छ
किनार नल्लु होइन, नक्खु, ए नल्लु,
नल्लुदेखि नल्लुबाट बगेर आयो, नख्खु भयो माथिबाट होइन, पहाडबाट हो।
माथिबाट पनि आयो।
अब यताबाट बागमती आएर मिसियो। यसको चाहिँ अब सीमा समाप्त यहीँबाट भयो, यहाँसम्म मात्र सीमा हो नि त
यसको त यो चापा गाउँदेखि माथिदेखि।
हो। चापागाउँदेखि नख्खु भयो, त्यहाँभन्दा नल्लु भयो होइन। त्यसरी अब यो चाहिँ खोलाले चाहिँ बनाएको चाहिँ भनौँ न एक प्रकारले यो भत्काउनु कारण चाहिँ मान्छेले अब बनाउँछन् पनि, तर यति नजिकै चाहिँ नबनाउनु पर्ने थियो होइन। हेर्नु न यो
अब यो उहाँहरूलाई थाहा भएन,
हो, यस्तो आउँछ भने थाहै भएन
40-50 वर्ष पछाडि यो देखा पऱ्यो भनेपछि त यो त कति 10-15 वर्ष अगाडि बनेको इन्फ्रास्ट्रक्चर हो।
हो। फेरि अब हो सामान्य आउँछ, सिम्पल आउँछ, बगिहाल्छ भन्ने
मान्छेलाई त्यो उ नै भएन, कति मान्छे मरेर गइसक्यो, ती पहिलेका मान्छेहरू फेज आउट भइसके, जतिखेर आएको थियो थाहा भयो।
ज्ञानै भएन हो। अनि फेरि त्यो मान्छेहरूले भन्दा पनि मान्छेले कसले पत्याउँछ र कसले भन्छ यो सामान्य खोला आउने वर्षौँ प्रत्येक दिन आउँछ, अलिअलि आउँछ, भरिन्छ, जान्छ हो।
फेरि जान्छ भन्ने खालको
सामान्य बुझाइ भयो नि त,
सामान्य विषय।
सामान्य बुझाइ भयो। तर अब यो खोलाहरू चाहिँ 20 वर्ष, 10 वर्ष, 12 वर्ष होइन म चाहिँ कुन बेला आउँछ थाहा हुन्न।
यो एक तलासम्म भ्याइदियो।
एक तलासम्म भने त यो सरकारी भवन हो।
अब यो माटो हालेको छ यहाँ होइन, यो माटो हालेर यही माटोमाथि घर बनाउन गाह्रो छ, बुझ्नुभयो?
हो धसिन्छ किन सर?
किनभने यो माटो त जमिन, रियल जमिनसँग जोडिएको छैन नि त।
धसिन्छ, छैन छैन छैन
यो कसरी जोडिएको छ अनि त्यो माथि घर चाहिँ पिलर हाल्न सकिन्छ त?
हो, बलौटे माटो भयो नि त हो, धस्छ
मुनिको ओरिजिनल माटोभन्दा मुनि जानुपर्छ।
हो।
यो त अब कैयौँ वर्ष तपाईँको चाहिँ थिचेपछि होइन, आफ्नै लेभलमा आएपछि मात्र गर्न मिल्यो।
धेरै वर्ष लाग्छ। यो त तपाईँको हेर्नुहोस् धेरै मुनि गाड्न पर्छ, यो
धेरै मुनि गर्नुपर्छ।
धेरै मुनि गाड्नु पर्छ, त्यो त्यतिकै जोइन हुनेवाला छैन।
हो नि,
यो घर जुन बनेको छ यो मुनि रियल माटोभन्दा मुनि गएको छ यो घर।
जोइन हुनेवाला छ। यो चाहिँ है, अब यो घर पनि कम्प्लिट हुन लागेको छ होइन।
हो।
के बनाउनु त सुरु गरियो, अन्त्य त गर्नु पऱ्यो।
यो यता हाम्रो पणजीहरूको यो टाढा हो।
ए त्यो तलसम्म आएको छ यहाँ पनि होइन। यो पनि पुरै भत्काएको थियो
यो पुरै भत्काएको छैन, तर माटोले पुरेर लेभल उठाइदियो।
कि अलिक छ त्यो? ए अँ, धेरै गहिरो छ है।
त्यो धेरै गहिरो थियो।
अनि यो नि, यो के अरे यो ड्राइभिङ सेन्टर?
यो ड्राइभिङ सेन्टर पनि लेभल माथि उठाइदियो। यो ड्राइभिङ सेन्टर माटो हालेको त्यति नै वरिपरि गरिदियो।
अँ
यो त हाइट थियो नि त, अब अझै हाइट बनाउनु पर्ने भयो।
ए हाइट थियो है।
त्यति त्यति हाइट बनाउनु पर्छ अझै।
ए
तर अब अहिले यतिकैमा सुक्ने
हो।
भएको छ।
ल आकाश चाहिँ कस्तो राम्रो देखिरहेछ है। अहिले त मान्छेहरूलाई, युवाहरूलाई खेल्ने चौडी भएछ त त्यहाँ होइन।
यो पहिले पनि खेल्थेँ, अहिले झन् माटो हालेर माटो ल्याएर गाडिदिएर उच्च बनाइदियो।
ऊ हेर्नु, केटालाई झन् सहिलो भयो, उच्च बनायो, बल्ल ल्यायो है। ल गजब प्रकारको छ है साथीहरू। आकाश चाहिँ हेर्न सक्नु क्या दामी देखिएको छ। यसरी हिँड्न पनि त गजबै हुने रहेछ नि त
गजब
शारीरिक रूपमा होइन,
शारीरिक रूपमा हिँडिरहनु पर्छ,
हिँडिरहनु पऱ्यो।
मुटु पचाउँछ नि अन्त।
हो हेर्नुहोस् त यो पुरै माटो हेर्नु त, के यहाँबाट जाने हो? ल गएर आउनु त। ल यस्तो हेर्नु त यहाँ पुरै माटोको। ल हेर्नुहोस्, यी साथीहरू यहाँ खेलिरहेछन्। ल धुलो त भयानक छ है, अहिलेको अवस्था यस्तै छ। काठ त कति हो कति हेर्नुहोस् त यहाँ। ल यहाँ पनि काठै काठ, के के हो के के हो, पुरै हेर्न सक्नुहुन्छ हजुरहरूले। ल बालुवाको खाने हेर्नुहोस्। ल यो कोलोनी भइहाल्यो, खोला भइहाल्यो, उतापट्टि पनि छ। हेर्ने यति राम्रो थियो। ल हेर्नुहोस् खोलाको अवस्था यस्तो छ। अब हाम्रो साथी आउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। पुरै माटोहरू ल्याएर राखेको छ। अब यो सामान्य अवस्थामा फर्काउन यो एरियामा एकदम गाह्रो छ, मुस्किल पनि छ है। पुल बनाइएको छ पार पार गर्नको लागि सानो, पहिला काठको थियो है, फेरि त्यो बगाउनै बेर छैन। ल त्यहाँ पनि बच्चाहरूलाई खेल्नको लागि त ठाउँ भएछ नि, ऊ त्यहाँ बच्चाहरूलाई लगाउनु त।
यहाँ भास
अँ गाह्रै छ। ल यो चाहिँ के हो, खोलाकै माटो हो क्या हो? यो पनि खोलाको माटो छ है।
यो लेभलै माथि उठाएको थियो।
खोला गहिरो थियो।
यता त माटो सहित खोला
ए ट्रकै जाने छ वारपार हेर्नु त।
जाने बनाएको हो। यस्तै बनाउने कि मैले उहाँ जुन प्लानिङ गरेर खोजेको छु यस्तै खालको होम पाए हुन्छ।
अँ अँ ए बगाउँदैन?
बनाउँदैन यो बनाउँछु।
ए हो ल, अद्भुत भएछ यहाँ पनि।
इन्जिनियरिङ कन्सेप्ट छ नि।
पानी त यहाँ पनि ठुलै छ त, के हो यो जम्मा गरेर कारण हो क्या हो?
यो
अँ के यो ऊ पनि झिकेर छ नि त, ढुङ्गाहरू झिकेको होइन? यहाँ टहरो थियो होइन, पहिलाको भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। यो खोला भइहाल्यो।
यहाँ
अनि यसरी हजुर
माटो निकालेर
माटो निकालेको हो, पुरै निकालेको हो नि यो।
यहाँ चाहिँ एउटा पुल हाल्नु पर्ने हो कि।
हो यो पानी चाहिँ कस्तो हो सर? यो ढल मिसेको पानी होइन यो? तर सफै छ त अलिअलि।
ठुलो पुल नभए पनि यहाँ 8 फिटको पुल चाहिँ हुनुपर्ने सामान्य।
सामान्य वारपार गर्नको लागि।
8 फिटकोले ऊ सानो सानो टिप्पर र फोहोर मैलाको र ट्याक्सी ओहोरदोहोर गर्छ, एम्बुलेन्स ओहोरदोहोर गर्छ, त्यति भयो भने फोहोर मैलाको ओहोरदोहोर गर्छ।
हो
8 फिटको चाहिँ 8 फिटको चाहिँ हाल्नु, त्योभन्दा ठुलो हाल्न त मिल्दैन, ठुलो गाडीहरू हाल्न त मिल्दैन।
आपतकालीन अवस्थामा हो। हो ल, अब हामी आफ्नै तिर लागौँ।
आफ्नै वासस्थानतिर
अहिले पनि अब मान्छेले हटाउन सकेको छैन है,
यो
यो त 1-2 वर्षै लाग्ला कि हो?
एकछिनमा ल्याएको धेरै लाग्छ।
2 दिनमा ल्याएको 2 वर्षभन्दा पनि बढी लाग्छ।
2 वर्षमा माटो त लानुपर्छ।
हो यहाँ त घरै थियो कि वाल थियो यहाँ?
यो वाल थियो, टहरा टहराहरू थियो, जम्मै भएको
टहरा थियो यहाँ। ए
सिमेन्टेड मात्रै बनेको यो यतापट्टि।
ए ल, यहाँ पनि उ थियो। ल, thank you so much guys, आज तपाईँहरूलाई नख्खु खोला देखायौँ। अबलाई हामी बिदा हुन्छौँ।